आज हितोपदेश 4 अध्यायको 23 पद माथि हामी गहिरो मनन गर्नेछौँ, जहाँ लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने सारा जीवनको मूल यो हृदय नै हो। हामी एउटा यस्तो संसारमा बाँचिराखेका छौँ जहाँ सुरक्षा, सेक्युरिटीको लागि मानिसहरू लाखौँ रुपियाँ खर्च गर्छन्, घरमा बलियो ताल्चाहरू लगाउँछन्, कम्प्युटरमा एन्टिभाइरसहरू हाल्छन् र शरीरको लागि बिमा, इन्सुरेन्सहरू गर्छन्। तर बाइबलले भन्छ, तपाईंले संसारको सबै कुरा जोगाउनुभयो तर आफ्नो हृदयलाई जोगाउनु भएन भने तपाईंको सबै सुरक्षाहरू बेकार हुँदछ। यस पदबाट हामी तीनवटा कुराहरू सिक्न सक्छौँ, तीनवटा कुराहरू हामी हेर्न सक्छौँ। सबैभन्दा पहिलो कुरा हो हृदयको केन्द्रबिन्दु अथवा सेन्टर अफ our heart. किनभने हृदय नै जोगाउनु पर्ने, किन हृदयलाई जोगाउनु पर्ने? किनभने यो सारा जीवनको मूल हो भनेर यहाँनिर वचनमा सोलोमनले भन्नुहुन्छ। मूलको अर्थ चाहिँ मुहान हो, होइन? विशेष गरिकन यो चाहिँ उम्रिरहने अथवा लगातार रूपमा कहिल्यै नसुक्ने एउटा जग्गाको बारेमा बताइँदछ। जस्तो मुहान हुन्छ त्यस्तै पानी बग्छ। यदि हाम्रो हृदयमा कपट छ भने हाम्रो बोली पनि कपटपूर्ण बोली हुँदछ। यदि हाम्रो हृदयमा प्रेम छ भने हाम्रो व्यवहार पनि प्रेमिलो हुन्छ। प्रभु येशूले पनि लूकाको पुस्तक 6 अध्यायको 45 पदमा भन्नुभयो, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। हाम्रो भित्र के छ आज हामी जाँचेर हेरौँ। हृदयमा चाहिँ शत्रुको नजर परिराखेको हुन्छ। हामीले हाम्रो सुरक्षा त्यही कुराले गर्छौँ जुन चाहिँ त्यही कुराको सुरक्षा गर्छौँ जुन चाहिँ बहुमूल्य कुरा छ र जसलाई चोरले चोर्ने डर हुन्छ। हाम्रो हृदय परमेश्वरको मन्दिर हो, त्यसैले अत्यन्तै बहुमूल्य छ। तर दुष्ट शैतानले सधैँ हाम्रो हृदयभित्र तितोपना, शङ्का, पापको बिउ छर्न खोजिराखेको हुन्छ। यदि हामीले आफ्नो आँखाको बाटोलाई खराब कुराहरू हेर्न थाल्यौँ, हाम्रो कानको बाटोबाट खराब कुराहरू सुन्न थाल्यौँ भने ती कुराहरू सिधै हाम्रो हृदयमा पुग्छ र त्यहाँ फोहोर कुराहरू जम्मा हुन थाल्दछ। र अर्को कुरा हो हृदयलाई सुरक्षितसँग राख्ने तरिका। पहिले ढोकाहरूलाई पहरा दिने, फिल्टर गर्ने काम, सुरक्षित राख्ने, सुरक्षा गार्डहरू लगाउने। हाम्रो आँखा र कानहरू हृदयका ढोकाहरू हो। हामीले के हेर्छौँ, के सुन्छौँ, त्यसमा के सचेत हुनुपर्छ, हामीले विचार गर्नुपर्दछ। दोस्रो, वचनको भण्डार गर्ने। भजन सङ्ग्रह 119:11 पदमा दाउदले भन्नुहुन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर, सुन्नुहोस् है, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षितसँग राखेको छु। जब हाम्रो हृदय परमेश्वरको वचनले भरिन्छ, त्यहाँ दुष्टको लागि कुनै ठाउँ हुँदैन, होइन? भरिएको ठाउँमा हामीले केही कुरा भर्न सक्दैनौँ। वचनले भरिएको ठाउँमा दुष्टको कुराहरू हामीले भर्न सक्दैनौँ। प्रियहरू, आज यो वचनले हामीलाई चुनौती दिन्छ। के आज तपाईँको हृदय सुरक्षित छ? के यसभित्र विगतका चोटहरू, रिसहरू, संसारको अभिलाषाहरूले डेरा जमाएर, घर जमाएर बसेका त छैनन्? आउनुहोस्, आजै हामी हाम्रो हृदयको साँचो प्रभु येशू ख्रिस्टको हातमा सुम्पिदिउँ। हाम्रो ताला र चाबी उहाँलाई दिइदिउँ। उहाँलाई हाम्रो हृदयको सुरक्षा गर्नलाई छोडिदिउँ। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। God bless you. प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जयमसीह।